Hello and namaste. You're watching Kantipur Television. This is me, Sandeep Chetri. र कार्यक्रमको नाम you know this. This is What the Flop. All right. Welcome to What the Flop. All right. Ladies and gentlemen, 2 हप्ता जति भयो नेपालीहरू, विशेष त एडुकेटेड नेपालीहरू चाहिँ they are having a relax life, relief life. किन भन्दा दिमागमा जुन कन्फ्युजन थियो त्यो कन्फ्युजन हटेको छ। Yeah. And this time around, I'm seriously not talking about any political issue. Seriously not. केही समय अगाडिसम्म नेपालीहरूलाई एकदम कन्फ्युजन थियो। त्यो कन्फ्युजनको कारणले गर्दा उहाँहरू अत्तालिरहनु भएको थियो। तर अहिले उहाँहरूले फाइनली पत्ता लगाउनु भएको छ। के भन्दाखेरि आखिर कटप्पाले बाहुबलीको हत्या किन गरेको रहेछ भन्ने कुरो पत्ता लगाउनु भयो। नेपालीहरू बडा रिल्याक्स, कारण त आखिर त्यो रहेछ नि त। फिल्म रिलिज हुनुभन्दा अगाडि नै 5 अर्ब रुपियाँ होइन, 5 अर्ब रुपियाँ कमाइसक्यो। गजबको कुरा। हाम्रो नेपाली फिल्मले 5 अर्ब कहिले कमाउने होला सोच्नु पनि सकिँदैन। खैर के भयो, कुनै दिन त्यस्तो दिन आउला बाहुबलीको सट्टा अब बाहुबली, आमा बली होइन, छोरो बली खालको फिल्म आउनु पनि सक्छ हाम्रो। तर जुन कटप्पाले बाहुबलीको हत्या किन गरेको थियो भन्ने कुरा बडा चिन्ताको विषय थियो। नेपालीहरू पुरा कन्फ्युजन थियो। अब नेपालीहरू रिल्याक्स महसुस गर्दैछन्। Yeah, finally they find out the reason. And you know what, seriously यो कुराले यो पनि थाहा हुन्छ कि हामी आफ्नो कुराभन्दा अरूको कुरामा बढी चासो दिन्छौँ। किन भन्दाखेरि हाम्रो देशमा पनि त्यस्ता धेरै चिजहरू छन् जसको वास्तविक भेद खुलेको छैन, तर हामीलाई त्यसमा चासो छैन। हामीलाई चासो त यो कुराको छ कि आखिर बाहुबलीको हत्या कटप्पाले किन गरेको थियो। Finally we find it out. Alright, okay, that's our nature and we are Nepalese. हामीलाई आफ्नोभन्दा अरूको बढी चिन्ता हुन्छ। खैर, यो चिन्ताको विषयपछि म वास्तविक चिन्तातिर तपाईँलाई लान चाहन्छु। त्यो के भन्दाखेरि यदि व्यापारिक विश्राम भएन भने उता कटप्पाले बाहुबलीलाई सिद्ध्याए जस्तै यहाँ पनि धेरै कटप्पाहरू हुन्छन्, यो प्रोग्रामै सिद्धिन सक्छ। त्यसैले हामी जान्छौँ व्यापारिक विश्रामतिर। जाउँ, आइहाले यार, सानो हुन्छ, रिमोट तल राख। Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Now I'll be talking about little politics, you know, little politics. दर्शकवृन्द, यो 9 महिनाको सरकारको जुन सम्झौता थियो, त्यो सम्झौता अवधि लमसम सकिसकेको अवस्थामा आउन थालिसकेको छ। Yeah, almost it's end to its session, right? अब शेरबहादुरजीले चाहिँ प्रचण्डजीलाई चाहिँ दुइटै ज्यूहरूले एकअर्कालाई अब प्रेसर दिँदै हुन्छ। एकअर्कालाई त होइन, शेरबहादुर सरले चाहिँ विशेष प्रेसर दिँदै हुनुहुन्छ अरे प्रचण्ड सरलाई। होइन भनेर छोड्ने बेला भएन भनेर छोड्नुहोस् न यार, 9 महिना भनेर भनेपछि यार तपाईँ हद गर्नुहोस् यार, कति गर्नुहोस् यार, छोड्नुहोस् यार, छोड्नु परेन तपाईँलाई। मैले 9 महिना भने त 9 सेकेन्ड जस्तै लागिरहेको छ मलाई। अलिकति फेरि मलाई यो म्याद थप जुन हुन्छ, अलिकति यो सुनवाईका म्याद थप गरे जस्तै यसलाई पनि अलिकति थप गर्न पाए हुन्थ्यो। एग्रिमेन्ट is agreement भनेर है, 9 महिना भनेपछि कहाँ 10 महिना गर्नु चाहिन्छ यार। 9 महिना हाम्रो पालि छ, हाम्रो पछि अर्कोलाई हुनु छ, हुँदा हुँदा मधेसी चाहिँ मोर्चालाई पनि दिनुपर्छ, बाँडेर गर्नु परेन यार। म बाँड्न त बाँड्नु पर्ने हो, तर मैले छोडिनँ भन्ने चाहिँ के गर्नु? ए बाबा त्यस्तो कुरो हुँदैन, दूरी बढ्छ भनेर दूरी बढ्छ, दूरी बढ्छ, दूरी बढिसकेको हामीले समाचार कता कता पाइरहेका छौँ। चुनाव पनि हुन्छ हुँदैन, हुन्छ हुँदैन, कति चरणमा यो चरणमा भन्ने कि चलो टाइपको कुराहरू पनि आइरहेको थियो। यही आइरहेकै वातावरणमा हामीले एक चुनाव विशेषज्ञलाई निम्त्याएका छौँ, जसले आखिर यो चुनाव कस्तो हुनुपर्छ भनेर आम जनतालाई बताउँदै हुनुहुन्छ। हेरौँ उहाँ के भन्न खोज्दै हुनुहुन्छ यो चुनावको बारेमा।
आदरणीय दर्शकवृन्द नमस्कार। स्थानीय निकायको चुनावको सन्दर्भलाई लिएर आज हामीले स्टुडियोमा निम्ताएका छौँ चुनाव विशेषज्ञ चुनौती प्रसादज्यू। कार्यक्रममा स्वागत छ तपाईँलाई।
सबैभन्दा पहिला त तपाईँले मेरो नाम अगाडि श्री लगाउनु भएन।
ए
You have to say Shri Chunauti Prasad ज्यू।
सरी, श्री चुनौती प्रसादज्यू।
यो माइन्ड गर्नुहोस् है, किन भन्दाखेरि I am not the national, I am the specialist of this election world wide, international.
ओके ओके okay Okay, ल ल, श्री चुनौती प्रसादज्यू, तपाईँ चुनावको मामलामा, चुनाव विशेषज्ञ मामलामा अन्तर्राष्ट्रिय व्यक्तित्व पनि हुनुहुन्छ।
Shri लगाउनुहोस्। अब फेरि भन्नुहोस्, श्री भन्नुहोस्। धन्यवाद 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 धन्यवाद। भनिरहनु पर्दैन, सबैलाई थाहा छ। प्रश्न सोध्नुहोस्।
त्यसो भने मलाई बताइदिनुहोस् न, अहिले देशको राजनीतिक अवस्थाको बारेमा।
देशको राजनीतिक अवस्था। This laughter is the process of healing my anger. मारिदिउँ जस्तो लाग्छ मलाई, मारिदिउँ जस्तो लाग्छ, कहिले मरिदिउँ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, being the international election specialist, sometime I feel the seeing the condition of Nepal, being the citizen of this Nepal, sometime I feel killing, sometime I feel dying. देशको स्थिति भन्ने हो भने त शिथिलै छ, पाचकै भइसक्यो। कन्डिसन is पाचक। के हुँ गर्नुहुन्छ, त्यो हुँ पनि गर्न नसक्ने अवस्थामा देश गएको छ। अझ हुँ गर्नुहुन्छ, हेर्नुहोस्, कोमामै गइसक्यो। न डाक्टरले काम गरेको छ, न वैद्यले काम गरेको छ। अरू चार प्रमुख डाक्टरहरू त झन् ट्वाँ, they are literally ट्वाँ। अभियोगको मौसम चलिरहेको छ, अभियोग, महाअभियोग। भनेपछि देश अहिले शिथिल छ, कम्पास हराएको यात्री जस्तो, कहाँ जान लागेको, के गर्न लागेको थाहा छैन। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामाजिक पूजा गर्छु, कुन यस्तो कन्फ्युजन, कुन मन्दिर कुन मन्दिर। I must say देश is in coma. अब त्यही हो।
जस्तो म भन्दैछु जस्तो कि नेपालको राजनीतिलाई, जस्तो नेपालको राजनीतिमा बाहिर हस्तक्षेप छ भन्छ नि, बाहिर शक्तिको हस्तक्षेप भन्छ नि, तपाईँलाई के लाग्छ?
कस्तो कस्तो त भन्नुहोस् न त, कस्तो नेपालमा? I think you are not prepare for the interview. You should basically be prepared. खासमा कुरा के भन्दाखेरि तपाईँलाई म भन्न चाहन्छु, हेर्नुहोस्, खासमा तपाईँलाई म कुरा भन्न चाहन्छु के भन्दाखेरि कि देशमा, देश इज कस्तो भन्दाखेरि बाहिर हस्तक्षेप भन्नुभयो होइन तपाईँले। तपाईँले लुगा जुन लगाउनु भएको छ यो विदेशको, भित्री बाहिरी सबै विदेश। बिहान उठेर जुन तपाईँको झुस्स परे दारी छ, दारी हो कि दिगदारी हो मलाई थाहा छैन, तर तपाईँको दारी मलाई किन भारी होइन, मलाई के मतलब। त्यो दारी काट्ने ब्लेड विदेशी, दाँत मान्छे मञ्जन विदेशी, ब्रस विदेशी, तपाईँले खाने नुन विदेशी, चिनी विदेशी, सबै विदेशी। त्यो भित्र गइसकेपछि त्यसको रियाक्सन पनि त्यही विदेशी अनुसार हुन्छ। हस्तक्षेप गर्नै पर्दैन बाबा, you don't have to, होइन। त्यही भएर अब यो हस्तक्षेप भयो, यो तपाईँ आफै पहिला आत्मनिर्भर हुनुहोस् न। उताबाट ग्यास बन्द गऱ्यो भने नेपालको जनतालाई ग्यास्ट्रिक हुन्छ।
Obviously.
A obviously yes, this is the English, you talk to me in English.
Yeah.
यो भाषा पनि विदेशी हेर्नुहोस्, ओभियसली है। उताबाट तेल आउनु पाएन भने यहाँ हामी पैदल यात्री हुन्छौँ। Everything we depending, yes, है। One CO we don't make, होइन, निडल पनि भन्दैन हेर्नुहोस्। अब हामी विदेशी हस्ते ऊ बेलामा भन्थ्यो दुई ढुङ्गाको बिचको तरुल, तर अहिले अब दुई सर्पको बिचको गरुड। अब कुनै पनि एउटा हुनसक्छ, चलाउनु भएन। मेरो विशेषज्ञताले यही भन्छ, बिन बजाउने, कहिले आफू नाच्ने कहिले उनीहरू नचाउने टाइपको ग्रुप हुन्छ यस्तो।
जस्तो कि जस्तो म भन्दैछु, ए ओके,
कस्तो कि कस्तो त्यो जस्तो नभनिकन भन्न सक्नुहुन्न। ए ओके ओके पनि इङ्ग्लिस, ओके ओके.
म तपाईँलाई एउटा कुरो सोध्न चाहन्छु। अबको एक वर्षभित्र 3 तहको निर्वाचन गरिसक्नुपर्ने अवस्था छ, के यो सम्भव छ?
This time I am not healing my anger. म आफ्नो चाहिँ भित्रको जुन रिस आवेगलाई छुपाउनको निम्ति, लुकाउनको निम्ति हाँसेको होइन, यो मैले कमेडी गरेको। जस्तो कि ए कहाँ हुनुहुन्छ यता, ए हेर्नुहोस्, एक वर्षभित्रमा 3 तहको चुनाव गर्नुपर्ने होइन। ए भए पहिला बच्चा जन्मिनको निमित्त आमाको गर्भमा हुनु पऱ्यो, 9 महिना आमाले गर्भमा राख्नुहुन्छ होइन। त्यसपछि बच्चा जन्मिन्छ, बिस्तारै टुकुटुकु हिँड्छ, स्कुल जान्छ होइन, सानो क्लास ठुलो क्लास बिस्तारै बढ्ने, ठुलो मान्छे हुर्किने प्रोसेस छ नि त, छैन? छ कि छैन?
छ,
खाने बित्तिकै पात त केही त हुँदैन, त्यसको पनि प्रोसेस छ।
हुँदैन।
Everything does have a process. सुरु हुनु पऱ्यो पहिला। हाम्रो यो बच्चा जन्मिने जुन प्रोसेस छ त्यहाँ त भ्रूण हत्या भइसक्यो बाबा। 3 तह, एक तह, एक तहको जुन चुनाव छ त्यो पनि बिङ the specialist. हेर्नुहोस् तपाईँ, you should recognise कि मैले सिरियामा चुनावमा चाहिँ चुनाव विशेषज्ञ भएर गएको मान्छे हुँ। सिरियामा, अफगानिस्तानमा पनि गएको। त्यहाँ मैले के भने अफगानिस्तानमा पनि चुनाव गर्नुपर्छ भनेर लागेको मान्छेहरू। अलकायदाले झन्डै मिसाइल हानेर प्लेनमा चढ्नु सक्छ, मिसाइलमा चढेर नेपाल आउन सक्छ। अमेरिकाको Donald Trump, Hillary Clinton latest example, I was there होइन। अब उनीहरूको सिस्टम छ सबै मिलेर नि होइन, के अलकायदा हुनु पऱ्यो सिधै मिसाइल। हाम्रो त मिसाइल पनि छैन। के अब यो 3 तहको कुरा छोडिदिनुहोस्, यो एक तहको जुन चुनाव बनायो त्यही छोडिदिनुहोस्, यो सम्भव सम्भव असम्भव कुरा नहेर्नुहोस्, ठिकै छ। अब 3 तहको चुनाव त गर्नुपर्ने हो, हुनुपर्ने हो, हुनुपर्छ,
पर्छ।
तर अर्को केही छ कस्तो फेरि
जस्तो राजनीतिलाई फोहोरी खेल भन्छ नि, के लाग्छ तपाईँलाई?
कस्तो भन्दाखेरि अब भात राम्रो पाकेको छ भन्नुहोस्, परिकार खाना एकदम मिठो पाकेको छ, तर तपाईँ हात सफा नगरिकन खानुभयो र बिरामी हुनुभयो भने खानाको दोष होइन त्यो, होइन, हात सफा गर्नु पर्यो नि। हिन्दीमा भनाइ छ, चेहरे को देखकर तुम हैरान हो जाते हो, बार बार ऐना पूछती हो। हाँ, दाग ऐना नै चेहरामा लागेछ।
शहरमा।
हाँ, त यो कुरा बुझ्नु पर्यो। राजनीति फोहोरी खेल, फोहोरी खेल, फोहोरी त जहाँ पनि हुनसक्छ, खेल्ने पात्र को हुन्? अब जस्तो तपाईँ जस्तो मान्छेले खेल्यो भने त त्यो झन् फोहोरी हुन सक्छ। मान्छे नि झ्याउ देखिनुहुन्छ नि त। त्यही भएर अब खेल्नेमा भर पर्ने कुरा हो। कस्तो
जस्तो सरकारले,
कसको कहाँको सरकारले भन्नुहोस् है, because you should realize I am the international election specialist.
नेपालको सरकारले yeah
I am like, I was in Syria, Afghanistan, missile, okay, and then America latest.
जस्तो नेपालको सरकारले चुनाव गराउनको लागि तीन तहको सुरक्षा घेरा भन्छ हैन?
नेपालको सरकार
तर तीन तहको सुरक्षा घेरा भन्छ, तर घेरा चाहिँ काहीँ पनि हुँदैन।
जस्तो सुरक्षाको हिसाबको कुरामा चाहिँ घेरा हो। हेर्नुहोस्, जस्तो तपाईँलाई म भन्छु, तपाईँ छतमा बसेर राति चन्द्रमा हेर्नुहुन्छ, देख्नुहुन्छ चन्द्रमा,
देखिन्छ
यानि कि चन्द्रमा छ।
छ,
तपाईँ छतमा बसेर अमेरिका देख्नुहुन्छ, यानि कि अमेरिका छैन,
त्यो त देखिँदैन। छ।
छ। कतिपय समयमा देख्न चाहेको चिज नदेखिने हुन्छ। आफूले नदेख्यो भन्दैमा छैन भन्न मिल्दैन। त्यो घेरा, अब त्यो घेरा हो हेर्नुहोस् है, तर त्यो घेराको फेरामा फेरि जनता पर्छन्। हेर्नुहोस्, त्यो घेराबाट पनि बुथ क्याप्चर बुझ्नुभयो। घेराको फेरामा चाहिँ ती मानिसहरू पर्नु जसले गलत गरून् भन्न चाहन्छ। त्यो घेराको बारेमा अरू केही म कुरा गर्न चाहदिनँ।
ओके, अन्त्यमा तपाईँले एउटा क्वेसन सोध्न चाहन्छु।
अहिलेसम्म के सोधिरहनु भएको थियो?
होइन, क्वेसन
अहिलेसम्म प्रश्न सोधिरहनु भएको थियो, अहिले क्वेसन सोधे, you want to in English, okay?
अब त्यस्तै हुन्छ, त्यस्तै क्वेसन प्रश्न भन्ने आइरहन्छ।
कस्तो हुन्छ? त्यस्तो हुन्छ।
अब बताइदिनुहोस् न त, चुनाव हुन्छ कि हुँदैन?
किनभने यस्तो तरिकाले त्यस्तो गर्दा
कस्तो त्यस्तो भन्नाले?
त्यो जस्तो हुनसक्छ, त्यो जस्तो भयो भने यस्तो, र जुन उसको कुरा उसलाई भनेर ऊबाट ऊ गरेर त्यहाँ जाँदा त्यो कुराले त्यसलाई असर पार्न सक्छ। मैले भनेको केही कुरा बुझ्नुभयो?
मैले के तपाईँ एकदम चपाएर, कुरा चपाएर बोलिराख्नु भएको छ, वास्तविक के?
अवस्था पनि त्यस्तै छ। मैले भनेको कुरा सुन्दा मान्छेले ध्यान दिएर सुन्ने, के के भयो लास्टमा तपाईँले कुरो बुझ्नु भएन। अब म स्पेसलिस्ट भएर म पनि अहिले यो राजनीतिक अवस्था देखेर लमसम डिप्रेसनमा पुगिसकेको छु, होइन? अब म तपस्या ध्यानतिर म जाँदैछु। यो स्पेसली छोडिदिएँ मैले। अमेरिकाका चुनावको बारेमा एनालाइसिस गरेको थिएँ, त्यो साँचो भयो। इजरायल, प्यालेस्टाइन, सिरिया र अफगानिस्तान मिसा त्यस्तोको म सफल, नेपालको सक्दिनँ, म सक्दिनँ। यो म यो देशमा म विशेषज्ञ भएर पनि सक्दिनँ। अब यहाँ सुन्नुहोस्, के भन्दाखेरि म बौलाउन मात्र बाँकी छ, म बौलाएर पागल हुन मात्र बाँकी छ। अब हुन्छ हुन्छ जस्तो हुन्छ, हुन्छ भनिदिउँ, भोलिपल्ट फेरि हुन्न हुन्न जस्तो हुन्छ, होइन? फेरि हुन्न भनिदिउँ, फेरि पर्सिपल्ट हुन्छ हुन्छ जस्तो हुन्छ। मान्छेले बाटा हिँड्दाखेरि पनि ढुङ्गो टिपेर हिँडेको भन्ने डर छ मलाई। म सबै जनतालाई भन्न चाहन्छु, म यो चुनावको विशेषज्ञको हैसियतले यो पदलाई स्वात्लाक थुत्लुकै बिर्सेर ध्यान तपस्या योगमा जाँदैछु, मलाई माफ गर्नुहोला। यहाँको चुनाव चाहिँ अब श्री पशुपतिनाथको जिम्मामा हस् त है। योभन्दा बढी सोध्नुभयो भने तपाईँ पनि मेरो डिप्रेसनको शिकार हुनुहुन्छ।
धन्यवाद, कार्यक्रम आइदिनु भयो तपाईँलाई धन्यवाद।
ठिक छ, यस्तो झुर्कारीमा बोलाइदिनु भयो, धन्यवाद। All right, ladies and gentlemen, after that election stuff, I seriously need a break. So we're going for a second commercial break. Yes. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Now, quick recap of the week before I leave, ladies and gentlemen. Yes, अब यो काठमाडौँको धुलो सकिनको निमित्त 4 महिना चान्चुन दिन लाग्नेछन्, यानि कि 4 महिना 10 दिन 15 दिन यस्तै हो। यो भनाइको मतलब के हो सर? 4 महिना केही दिनपछि हामी सेतो कमिज लाएर अफिस जान्छौँ अनि सेतै कमिज लाएर घर फर्किन सक्छौँ।
Tell me, tell me. अहिले त कस्तो छ भन्दाखेरि हामी सेतो कमिज लाएर घर जान्छौँ, खैरो कालो धमिलो कमिज लाएर घर फर्किन्छौँ। के यो अवस्थाबाट हामीले मुक्ति पाउँछौँ? ठिकै छ। हेर्नुहोस्, सबै चिज गर्नुहोला, इमोसनसँग नखेल्नुहोला। हार्दिक धन्यवाद। यो भन् एमाले वृद्ध भत्तालाई 5000सम्म बढाउने भएको छ। गजब राम्रो, यो मतलब उहाँहरूको आफ्नो योजना हो। ग्रेट। सर, म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, अल the political party, महिलालाई सुरक्षा गजब, बालबालिकालाई सुरक्षा गजब, वृद्धलाई सुरक्षा गजब, अनि हामी पुरुष युवाहरूलाई चाहिँ के हो? हामी घरमा पनि पीडित, राज्यबाट पनि पीडित, हाम्रो बारेमा पनि केही सोच्नुहोस् प्रभु है। हाम्रो आफ्नो माग पनि राखेको छ। अनौठोको खबर दर्शकवृन्द कि भारतमा बिहा गरेको 3 घन्टाभित्रमै डिभोर्स। कारण किन त भन्दाखेरि त्यो लोभी लोग्ने मान्छेले, यस त्यो लोभी लोग्ने मान्छेले दाइजो अत्याधिक मागेछ। मागिसकेपछि ती महिलाले तुरुन्त त्यो पुरुषसँग विवाह बन्धन तोडेर अर्को पुरुषसँग तुरुन्तै बिहा गरिदिन्छ। गजब कुरा, गड। म सबैलाई भन्न चाहन्छु, कसम यार, जब विवाह गरेर केटी घरमा ल्याइन्छ, यो समाजले लौ न केटीले के लिएर आई, केटीले के लिएर आई भनेर बडा हेर्ने गर्छ। तर कहिलेकाहीँ के ल्याएर आई भनेर हेर्नु साटो के के छोडेर आई त्यो पनि हेर्नु हो। Please, humble request यार। After this, I seriously want to say tata bye bye. Next week we'll be back with a lot more information, entertainment, and guys, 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 till then, you do take care of yourself, keep on loving and keep on watching Kantipur Television, and do respect women seriously. All right, take care. Bye bye.